तपाई हेर्दै हुनुहुन्छ बागेश्वरी अनलाइन टिभी। भनिन्छ प्रेम अन्ध हुन्छ, माया गर्नेको लागि जात धर्म उमेर केही पनि छेकपार हुँदैन। हालै इन्डोनेसियाको एक जोडीले यो कुरा प्रमाणित गरेका छन्। इन्डोनेसियामा एकजना 16 वर्षका किशोरले 71 वर्षीय महिलासँग प्रेम विवाह गरेका छन्। 16 वर्षका सेल्मा रियादी र 71 वर्षकी रियाना बीच माया बसेछ। हजुरआमाको उमेरकी महिलासँग माया प्रीति बसेपछि सेलामतलाई धेरैले अनेक थरी लान्छना लगाए, तर ती वृद्धासँग उनको प्रेम यति गहिरो कि उनी कुनै पनि हालतमा छाड्न सक्ने अवस्थामा थिएनन्। वास्तवमा सेलेमात र रेयाको एक अर्का बिना बाँच्न नसक्ने भएका थिए। रोहायाले यसअघि दुई पटक विवाह गरिसकेकी थिइन्, तर विडम्बना उनका दुवै लोग्ने मरेका थिए र उनी विधवा थिइन्। उनी अहिले जीवनको आखिरी समय गुजारिरहेकी छिन्, तर यो उमेरमा लोग्ने पाएकी छिन् उनले। 16 वर्षको किशोर र 71 वर्षकी महिला बीचको सम्बन्ध कसैका लागि रुचिकर हुने कुरै भएन। दुवैजनाका घर परिवारले उनीहरूको सम्बन्धको विरोध गरिरहेका थिए, तर उनीहरूलाई कुनै पनि हालतमा बिहे गर्न नदिने पक्षमा थिए। तर उनीहरू दुवैजनाले यदि बिहे गर्न नदिएमा आत्महत्या गर्ने धम्की दिए। त्यसपछि परिवारका मान्छे डराएर बिहे गराइदिन राजी भए। तन्देरी र वृद्धा बीचको यो अनमोल बिहेको भिडियो सोसल मिडियामा भाइरल भएको छ। परम्परा र रीतिरिवाज अनुसार नै उनीहरूको बिहे गराइएको हो।